सुशीलजी, त्यो बाइक राइडरलाई भेटाउनु भएको भए तपाईँले चाहिँ त्यहीँ कुट्नुहुन्थ्यो होला। मैले अब गाली गरेँ भन्नुहोस् कि जेसुकै भन्नुहोस्, जानी जानी कसैले पनि एक्सिडेन्ट गराउँदैन, त्यो मलाई पनि थाहा छ, होइन? अनि त्यो के बोल्या भन्नुहुन्छ, अब मैले के बोल्या भन्नु, लफडामा नपर्नुहोस्, गाडी बनाइदिनुहोस्, जानुहोस्, त्यति नै त भने हो मैले उहाँलाई। त्यो चाहिँ भन्ने सिचुएसन कसरी आयो भन्दाखेरि उहाँ त भाग्नु भएको हो नि त, होइन? कुनै जमानामा म पनि पठाउ चलाएर मेरो गुजारा चलाउँथेँ, अहिले पनि म बाइक त चलाउँछु नै, होइन? तर पठाउ नचलाउला, इनड्राइभ नचलाउला, म एकदमै रेस्पेक्ट गर्ने हो पठाउवाला इनड्राइभवाला दाइहरूलाई। भेटाएको बेला मैले धेरैचोटि भ्लग बनाएको छु, होइन? उहाँहरूसँग मेरै साथी सर्कलहरू कतिजना पठाउ इनड्राइभहरू चलाएर गुजारा चलाइरहेका छन्। तर कुरा कस्तो हो भनेदेखि 12,000 पैसा तेरो लागि ल 12,000 पैसा ल्याम्म पार्नु हो, कस्तो ल्याम्म भने 3 दिन अब त्यो स्क्र्याच भएको डेन्टिङ पेन्टिङ गर्दाखेरि त्यो सोरुममा छोड्दा कति दिन गाडी छोड्नुपर्छ, त्यति बेलासम्म म बाहिर फेरि हिँड्दाखेरि केमा चढेर हिँड्ने, त्यो 12,000 पैसा ठुलो होइन क्या, उसको लागि ठुलो भयो होला, मेरो लागि पनि ठुलो हो पैसा त। तर कस्तो भन्नुहुन्छ भने सिचुएसन हुन्छ नि त, भाग्ने किन त? मैले त भने सरीमा काम चल्ने कुरा हो त्यो, स्क्र्याच हुन्छ, यस्तो स्क्र्याच धेरै हुन्छ, गाडी बाइक बाहिर फेर लिएर गएपछि हुन्छ नै, होइन? तर कस्तो भने मिसअन्डरस्ट्यान्डिङ तरिकाले ठोकिएको हुन्छ, कसैले जानी जानी म यही गाडीलाई हान्छु भनेर कसले हाने हुन्छ र? त्यो झुक्किएर लाग्ने कुरा हो। मेरो यस्तो यस्तो प्रब्लमले गर्दा ठोकियो हुन्छ नि, यस्तो यस्तो कुराकानी त गर्नु पऱ्यो नि त। उसले गल्ती नगरे भए भाग्या किन? भागिसकेपछि पनि त सरी त भन्नु पऱ्यो नि त। मैले यसै बन्दुक देखाएर पैसा झिक त भने होइन नि, होइन? अब उसलाई त्यो चौकी लाने, कागज गराउने, कति दिनसम्म कागजपत्र राख्छ, बाइकै राख्ला, यहाँ गाडी नै राख्ला, ऊ पनि काम गरेर खाने मान्छे हो, किन लफडामा दुनियाँ परिराख्ने भनेर। ल अब खर्च कति लाग्छ भन्नुभयो, 10-12 हजार लाग्छ भने मैले, होइन? 10-12 हजार त लिन्छ सोरुमले, भ्याट लिन्छ, सर्भिस चार्ज लिन्छ, गाडी 3-4 दिन छोड्नु पऱ्यो, सानो स्क्र्याच होस् कि ठुलो स्क्र्याच होस्, त्यो जुन ठाउँमा स्क्र्याच भएको छ त्यो पुरै बडी नै डेन्टिङ पेन्टिङ गर्छ। अब तपाईँ यसको विषयमा थाहा छैन र त्यसो भन्नुभयो कि के हो, होइन? जानी जानी दुर्घटना चाहिँ कसैले पनि गर्दैन, तर बोल्ने तरिका भएन होला कि। मैले नमस्कार हजुर, तपाईँले त मेरो गाडी ठोकेर भागिदिनु भयो, तपाईँलाई मैले लखटेर पक्रेँ भन्दै खुट्टा ढोग्नु पर्ने थियो कि के भन्न खोज्नु भएको हो?